कोभिड-19 संक्रमणको पछिल्लो हामीले अवस्था हेऱ्यौँ भने दैनिक रूपमा संक्रमण पुष्टि हुनेहरूको संख्या कम हुँदै गएको छ। अस्पताल भर्ना हुनेहरूको संख्यामा पनि सुधार हुँदै आइरहेको अवस्था छ। जोखिम यद्यपि कायम छ, हामीले जोखिमबाट सतर्कता अपनाउनु पर्ने, जोखिमबाट सावधान रहनुपर्ने कुराहरू छँदैछन्। त्यसलाई हामीले सरसर्ती सबै कुराहरू विश्लेषण गर्दाखेरि अहिले पछिल्लो अवस्था जनजीवनलाई पनि बिस्तारै सहज बनाउँदै जनस्वास्थ्यका मापदण्डहरूको पूर्ण रूपमा पालना गर्दै जाँदाखेरि सबैलाई सहज हुने भन्ने ठहराई अनुसार सरकारले पछिल्ला निर्णयहरू लिँदै गइरहेको अवस्था छ। हामीले बालबालिकाको कुरा गऱ्यौँ भने पनि 12 वर्ष माथिका 18 वर्ष मुनिका बालबालिकाहरूको जुन हामीले सङ्ख्या अनुमानित रूपमा 34 लाख जति खोप लगाउनु पर्ने छ सङ्ख्या भन्ने भनेमध्ये मोडर्ना र फाइजरको खोप कमसेकम एक मात्रा प्रयोग भएको तथ्याङ्क हेर्दाखेरि पनि 30 लाखको हाराहारी प्रयोग भएको देखिन्छ। त्यस्तै 11 लाख जतिले दोस्रो मात्रा पनि लगाएको देखिन्छ। जुन खोप हामीले 12 वर्ष र 18 वर्षका बालबालिका, 12 वर्ष माथिका 18 वर्ष मुनिका बालबालिकाका लागि हामीले लगाइरहेका छौँ। यस्तो हुँदा 3 लाख 4 लाखको हाराहारी 4 लाख जति बालबालिकाहरू खोप लगाउन बाँकी हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले चाँडै खोप लगाइसक्न सक्छौँ भन्ने हिसाबले कामहरू गर्दैछौँ। अरू जनसङ्ख्याको हिसाबले पनि हेऱ्यौँ भने लक्षित जनसङ्ख्याको निकै ठुलो प्रतिशतलाई हामीले खोप लगाइसकेका छौँ। यसरी खोप लगाइसकिएको प्रतिशत र यही छोटो समयमा धेरै व्यक्तिहरू सङ्क्रमित भएर निको भन्नुभएको हिसाबले उहाँहरूसँग तत्काल प्राकृतिक रूपमा आर्जन गरिएको रोग प्रतिरोधात्मक क्षमता पनि छ। र अर्को जनस्वास्थ्यका मापदण्डका विषयमा हामी धेरै जानकार छौँ। हामीले सबै कुराहरू पालना गर्दै जान्छौँ भन्ने कुराहरूको अपेक्षासहित जनजीवनलाई अलिकति खुकुलो बनाउने सरकारले कदमहरू लिन थालेको हो, जसले जोखिमका बीचमा पनि हामी अलि सजग भएर सुरक्षित रहन सक्ने अवस्था हुन सक्छ भन्ने हाम्रो अनुमान हो।